आजको यस सानो भिडियोमा नेपालको भूगोल अन्तर्गत पर्ने 20वटा मुख्य मुख्य हिमालको उचाइ 100% जस्ताको तस्तै याद गर्नेछौँ। त्योभन्दा अगाडि म तपाईहरुलाई केही जानकारी दिँदैछु। हाम्रो यस अनलाइन मेमोरी पावर ट्रेनिङ चैत्र 14 गतेदेखि 23 गतेसम्म सुरु हुँदैछ। यसमा निम्नलिखित सम्पूर्ण कुराहरूलाई वैज्ञानिक तरिका प्रयोग गरी सिस्टमेटिक र क्रिएटिभ तरिकाले सिकाइनेछ। जस्तै मेमोरी पावर कसरी बढाउने, पढेको कुरालाई लामो समयसम्म कसरी याद गर्ने, मेडिटेसन कसरी गर्ने, मिति, क्षेत्रफल लगायतका सम्पूर्ण अङ्कहरूलाई कसरी याद गर्ने। यदि तपाईँ लोकसेवा पढ्दै हुनुहुन्छ भने त्यसमा पढ्नुपर्ने संविधानका धारा, उपधारा, राज्यका नीति लगायतका अन्य सम्पूर्ण कुराहरूलाई चाहिँ कसरी याद गर्ने, नेपाली क्यालेन्डर तथा 10,000 वर्षको अङ्ग्रेजी क्यालेन्डर कसरी याद गर्ने, लामो प्याराग्राफ कसरी याद गर्ने, साथै तपाईँहरू भाषा पढ्दै हुनुहुन्छ भने जस्तै जापानिज र कोरियनका वर्ड मिनिङहरूलाई कसरी याद गर्ने लगायतका सम्पूर्ण कुराहरूलाई हामीले यस 10 डेजको अनलाइन मेमोरी पावर ट्रेनिङमा सिकाउनेछौँ। साथै हाम्रो यस 10 डेजको अनलाइन मेमोरी पावर ट्रेनिङमा एकपटक फी तिरिसके पछाडि तपाईँहरू बारम्बार क्लास लिन पाउनुहुनेछ। साथै तपाईँहरूले मेमोरी पावर ट्रेनिङसँग रिलेटेड कुनै पनि कोर्सको लागि एकदम मोटो रकम खर्च गर्ने दिन गइसके। 5 देखि 15 हजार रुपियाँसम्मको चार्ज हजुरहरूले तिर्नुपर्ने छैन। हाम्रो ट्रेनिङ एकदमै सस्तो साथै प्रभावकारी छ। एकपटक विश्वास गरेर त हेर्नुहोस्। सुरु गरौँ हाम्रो नेपालको भूगोल अन्तर्गत पर्ने 20वटा मुख्य मुख्य हिमालको उचाइ यसरी लयको आधारमा 100% जस्ताको तस्तै याद हुनेछ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। जस्तै हाम्रो हिमालको लिस्ट रहेको छ, हिमाल र हिमालको उचाइहरू सगरमाथादेखि शान्ति पिकसम्म के छ, 20वटा हिमालहरू छन्। यी हिमालहरूको उचाइ सबै मिटरमा छ। अब यी हिमालहरूको उचाइ जस्ताको तस्तै हामीले यो राइमिङ सिस्टमबाट याद गर्नेछौँ। जस्तै राइमिङ सिस्टम भनेको 85को फोटो बन्दैन, तर पचाएसी के कुनै खाना पचाएसी अथवा सम्पत्ति पचाएसी त्यो लिङ्क गरेको हिन्ट चाहिँ हामीलाई ठ्याक्कै याद हुन्छ। स्टोरीले चाहिँ हामीले याद गर्न खोजेको के हो त्यसलाई डाइरेक्ट एन्सर दिने भएको कारणले गर्दा हामीले के गर्छौँ, लिङ्क गरिदिन्छौँ। जस्तै यहाँ 16लाई के बनाइयो, चोर बनाइयो, 1लाई केक, 0लाई गोलो, 63लाई तिरसाथी, पैसा तिरसाथी अथवा तिरहान साथी होइन। त्यस्तै गरी 82लाई बेसी, बेसी सहर होइन, 81लाई 81, झट्टके टाउकोमा हात राखेको जस्तो इमेजिनेसन गर्न सकिन्छ। त्यस्तै गरी 80लाई खसी, 91लाई एकान हो। यसरी हामीले के गर्छौँ, पहिला लयमा कन्भर्ट गर्छौँ है। 86लाई हाँसी होइन, 86 हाँसी हो। अब चाहिँ हामीले के गर्छौँ भन्दा यही आधारमा चाहिँ ठ्याक्कै अब हिमालहरू याद गरौँ। सगरमाथाबाट सुरु गरौँ। सगरमाथा त सबैजनालाई थाहा भएकै छ होइन, त्यही पनि मैले यहाँनिर अलिकति फन्नी तरिकाले गरिदिएको छु। यहाँनिर हामीले 86 भनेको 86लाई चाहिँ हाँसी गराएको थियौँ, 86 हाँसी राइमिङको आधारमा। ल हेर्नुहोस् है, सगरमाथा चढ्दाखेरि जब जब तपाईँ सगरमाथा चढ्न जानुहुन्छ, सगरमाथा चढ्दा 8848 रक्सी खाएसी हाँसी हाँसी चढ्न पाइन्छ अरे के। 8848बाट 8848 भयो, 0.86 अनि पछि थपिएको त्यो 86लाई चाहिँ हामीले के गर्यौँ, हाँसी। भनेपछि यहाँनिर के छ फोटोमा पनि सगरमाथामा हाँसी हाँसी, सगरमाथामा 8848 खाएसी हाँसी हाँसी के गर्न सकिने रहेछ, मजाले सगरमाथा चढ्न सकिने रहेछ। त्यस्तै गरी नेक्स्टमा जाऊँ। नेक्स्टमा चाहिँ के छ भन्दा कञ्चनजङ्घा छ। कञ्चनजङ्घालाई हामीले के गराउन सकिन्छ, कञ्चनको जुङ्गा, यो कञ्चन भन्ने केटीको जुङ्गा गराउन सकियो होइन, यो कञ्चनको जुङ्गा गराउन सकियो। ल हेर्नुहोस् है। अनि त्यस्तै गरी हामीले 85लाई 85लाई के गरायौँ, 85लाई 85 होइन, जुङ्गा जलेर 85। त्यस्तै गरी 86लाई हाँसी। ल हेर्नुहोस् है, कञ्चनको जुङ्गा जलेर 85 खुब हाँसी। किन भन्दाखेरि केटी मान्छेलाई जुङ्गा आएको मन पर्दैन, उसको जुङ्गा जलेर पच्यो, अबदेखि चाहिँ आउँदैन, जसको कारणले गर्दाखेरि चाहिँ कञ्चन के गरी, कञ्चनको जुङ्गा चलेसी जलेर 85, 85बाट 85 भयो। 85 के गरी भन्दा खुब हाँसी, हाँसीबाट 86। त्यस्तै गरी हामी नेक्स्टमा जाऊँ। नेक्स्टमा चाहिँ के छ भन्दा मकालु छ। मकालुको ठ्याक्कै फोटो नभन्ला, मकालुलाई के गराउन सकिन्छ, मेरो कालु होइन, तपाईँको प्यारो कालुलाई इमेजिनेसन गर्नुहोस्। अनि त्यस पछाडि 84लाई चाहिँ के गर्न सकिन्छ, 84 पूजा है, 84 पूजा होइन। 63लाई तिरसाथी, के तिर भन्दा पैसा तिरसाथी। ल अब यसलाई कसरी लिङ्क गरिदिन सकिन्छ हेर्नुहोस् है। तपाईँको कालुको 84 पूजा हुँदैछ यहाँ, यो चाहिँ को तपाईँको कालु होइन, तपाईँको कालुको के हुँदैछ, 84 पूजा हुँदैछ। अनि त्यो 84मा लागेको खर्च कसले तिर्दिन्छ भन्दा साथीले। तपाईँले साथीलाई के भन्नुभयो, लागेको सबै खर्च तिरसाथी, तिरसाथीबाट 63। अब त्यस्तै गरी नेक्स्टमा जाऊँ। अर्को चाहिँ हाम्रो के छ भन्दा लोत्से छ, लोत्से हिमाल छ। लोत्से हिमालको उचाइ कति रहेको छ भन्दा 85।
16 छ। ल हेर्नुहोस् है, 85 16, 85 अथवा 85 16 छ। यसलाई चाहिँ हामीले कसरी लिङ्क गर्न सक्छौँ भने लोसेको ठ्याक्कै फोटो नभन्ला तर लाटोको त बन्छ नि। अब तपाईँको गाउँघरमा भएको एकदम लाटो सोझो मान्छेलाई इमेजिनेसन गर्नु पर्यो, यस्तै लाटो सोझो मान्छेलाई इमेजिनेसन गर्नु पर्यो। यो लाटो सोझो मान्छेको के भयो, लाज पच्यो कि, लाज भन्ने पहिला एकदम धेरै लजाउँथ्यो, अब चाहिँ लाज पचेसी लाज पचाएसी के बन्यो भन्दा चोर बन्यो, चोरा बन्यो। अब 85बाट 85 होइन, चोराबाट 16 भने पछाडि जब जब तपाईँ गाउँको लाटोलाई सम्झिनुहुन्छ नि, ए लाटोबाट लोसे भयो, लाटोले के गरेको थियो, लाज पचाएसी, 85बाट 85, 85 के बनेको थियो, चोर बन्यो। अब त्यस्तै गरी नेक्स्टमा जाऊँ है। नेक्स्ट चाहिँ के छ भन्दा चोयु छ। चोयुको ठ्याक्कै फोटो नबन्ला तर च्याउको फोटो बनाउन सकिन्छ। किन चोयु हामीलाई याद नहोला तर च्याउ त याद हुन्छ, च्याउबाट चोयु याद गर्न सकिन्छ। चोयुको कति रहेछ, 8201। हेर्नुहोस् है, 8201, 82लाई बेसी बनाउन सकिन्छ होइन, 82 बेसी राइमिङको आधारमा, जिरोलाई गोलो, एकलाई केक, एक केक। अब हेर्नुहोस् है, जब जब तपाईँ च्याउ किन्न बेसी सहर जानुहुन्छ नि, यसरी यो बेसी सहरमा च्याउ किन्न जानुहुन्छ नि, तब तपाईँले त्यहाँ के खान पाउनुहुन्छ, गोलो केक फ्रीमै खान पाउनुहुन्छ। गोलो। जब जब तपाईँ च्याउ सम्झिनुहुन्छ नि, ए च्याउ किन्न म बेसी गएको थिएँ, च्याउबाट चोयु भयो, अनि बेसी गए पछाडि के खान पाएँ मैले, गोलो केक। बेसीबाट 82, गोलो केकबाट, गोलोबाट 0, केकबाट 1। अब त्यस्तै गरी हामी नेक्स्टमा जाऊँ। नेक्स्टमा चाहिँ के छ भन्दा धौलागिरी छ। धौलागिरी ठ्याक्कै सम्झिन नसकिला तर गिरी थर गरेको कुनै पनि व्यक्तिलाई सम्झिन सकिन्छ। दीपकराज गिरी त हामी सबैजनालाई थाहा छ। धौलागिरीको कति रहेछ, 81 67। 81लाई के बनाइयो, 81लाई 81 के झट्ट होइन, झट्ट, अनि 67लाई सरस्वती। ल हेर्नुहोस् है, गिरी दीपकराज गिरी चाहिँ के भए, 81 फिल्म खेल्दा खेल्दै 81 सरस्वती माता भयो। यस छ। त्यस्तै गरी अब नेक्स्टमा जाऊँ। नेक्स्टमा चाहिँ के छ भन्दा मनास्लु छ। हेरौँ है, मनास्लु, मनास्लुको ठ्याक्कै फोटो नबन्ला तर म्यानको आँसु, म्यान भनेको केटा मान्छे रुँदै गरेको त इमेजिनेसन गर्न सकिन्छ, केटा मान्छे रुँदै गरेको छ आँसु देख्न सकिन्छ। अब मनास्लुलाई म्यानको आँसु बनाइयो अनि 81 63 छ। अब 81लाई अघि जसरी 81 बनाइयो, 63लाई तिरसरी के त्रिशुलसरी अथवा तिरसरी होइन। हेर्नुहोस्, जब जब तपाईँ मनको पीडा पोख्नुहुन्छ नि अरूसँग, जब जब तपाईँ मनको पीडा पोख्नुहुन्छ तब मनको आँसु कसरी निस्किन्छ, 81 तिरसरी, तीन धारा लाग्दै निस्किन्छ होइन। 81बाट 81, तिरसरीबाट 63। अब त्यस्तै गरी हामी नेक्स्टमा जाऊँ। नेक्स्ट भनेको अन्नपूर्ण छ। अन्नपूर्ण हिमालको उचाइ कति रहेछ, 80 91। अब यसमा पनि अन्नपूर्णलाई हामीले के गराउन सकिन्छ, अन्नपूर्णको ठ्याक्कै फोटो नभन्दा तर अन्नको त फोटो बन्छ नि होइन, अन्न त यो अन्नको त फोटो बन्छ। अनि त्यस्तै गरी 80को ठ्याक्कै फोटो नभन्दा तर खसीको त फोटो बन्छ, यो खसीको होइन। अनि त्यस्तै गरी 91को ठ्याक्कै फोटो नभन्दा एक कानको त फोटो बन्छ। अब हामीले यसलाई लिङ्क गर्नु पर्यो। कसरी लिङ्क गरिन्छ भन्दा जब जब तपाईँ खसीको एक कान खान पाउनुहुन्छ तब तपाईँलाई कुनै पनि खाना अन्न खानै पर्दैन। किन अन्न, अन्नबाट अन्नपूर्ण, खसीबाट 80, एकानबाट 91। नेक्स्टमा जाऊँ, शान्तिपिक छ। शान्तिपिक हिमालको उचाइ कति रहेछ, 75 91। 75 91 चाहिँ के रहेछ, शान्तिपिक हिमालको उचाइ छ। हेर्नु शान्तिपिक छ, शान्तिपिकको ठ्याक्कै फोटो नभन्ला तर शान्तिश्री परियारको फोटो त बन्छ। शान्तिश्री परियार त हामी सबैजनाले चिन्छौँ। अनि त्यस्तै गरी 75को फोटो नभन्ला तर पाँच थरको त फोटो बन्छ, 75 पाँच थर। अनि त्यस्तै गरी 91को फोटो नबन्ला एक कानको बन्छ। अघि पनि हामीले अगाडिको हिमालमा पनि 91को एक कान गराइएको थियो। अब हेर्नुहोस् है, शान्तिश्री परियारले पाँच थरको महोत्सवमा गएर के गरिन् भन्दा एक कानले गीत गाइन्। अचम्म लाग्दो, कानले पनि कसैले गीत गाउँछ र गाउँदैन, तर यहाँ के गरिन् उनले गाइन्। किन भन्दाखेरि हामीले अलिकति फन्नी गरेर सम्झिनु छ। अब जब जब तपाईँ शान्तिश्री परियारलाई सम्झिनुहुन्छ, शान्तिबाट शान्तिपिक भयो। शान्तिले के गरिन्, कहाँ गएर पाँच थरबाट 75 पाँच थरमा गएर के गरिन्, एक कानले गीत गाइन्, एक कानबाट 91। त्यस्तै गरी अब नेक्स्ट नम्बरमा जाऊँ। अब त्यस्तै गरी हाम्रो नेक्स्टमा के छ भन्दा गणेश हिमाल छ। गणेश हिमालको उचाइ कति रहेछ, 71 63। अब के गर्छौँ, गणेशलाई त सिधै गणेशको फोटो भइहाल्यो, गणेश भगवान अथवा गणेश भन्ने नाम गरेको साथी होइन। त्यसै गरी 71लाई एक अत्तर, एक अत्तर भनेको के, अत्तर भनेको पर्फ्युम, यो पर्फ्युम होइन। अनि 63लाई तिरसाथी, अघि नै गराइएको राइमिङ सिस्टम। अब यसलाई कसरी लिङ्क गर्न सकिन्छ भन्दा गणेश भन्ने साथीले तपाईँको बर्थडेमा एउटा अत्तर दिएको थियो, एक अत्तरबाट 71। अनि अलिक समय पछाडि चाहिँ उसले के भनेको थियो, त्यसको पैसा तिरसाथी भनेको थियो, तिरसाथीबाट 63।
अब त्यसै गरी हामी गौरीशङ्करमा जाउँ। गौरीशङ्कर हिमालको उचाइ चाहिँ कति रहेको छ भन्दा 71 34। 71को ठ्याक्कै फोटो नभन्ला तर एक अत्तरको बन्छ, त्यही भएर हामीले के गर्यौँ, 71लाई एक अत्तर गराइदियौँ। अनि त्यस पछाडि 34लाई ज्योतिष गराइयो, 34 ज्योतिष राइमिङको आधारमा। अब हामीले के गर्छौँ भन्दा गौरीशङ्कर र 71 34लाई लिङ्क गरिदिन्छौँ। हेर्नु है, गौरीशङ्करको ठ्याक्कै फोटो नभन्ला तर गौरीले शङ्ख बजाउँदै गरेको इमेजिनेसन गर्नुपर्ने। एक्ट्रेस गौरी मल्लले के गर्दै हुनुहुन्छ, शङ्ख बजाउँदै एक अत्तर लगेर ज्योतिषलाई के दिनुभयो, उपहार दिनुभयो। किन उपहार दिनुभयो भन्दाखेरि अब मेरो फिल्म क्षेत्रतिर भविष्य कस्तो छ भन्दै ज्योतिषलाई उपहार दिनुभयो। के उपहार दिनुभयो, एक अत्तर ज्योतिषलाई। 71बाट 71, ज्योतिषबाट 34 34। अब त्यस्तै गरी हामी नेक्स्टमा जाउँ। नेक्स्टमा चाहिँ के छ भन्दा अपी हिमाल। अपी हिमालको उचाइ कति रहेछ, 71 32 मिटर छ होइन। 71लाई चाहिँ हामीले के बनाउन सकियो, एक अत्तर बनाइयो, यो एक अत्तर बनाइयो। त्यस्तै गरी 32लाई के बनाइयो, 32लाई बत्ती होइन, यो बिजुली बत्ती बनाइयो, 32लाई बत्ती। हेर जब जब तपाईँ बत्ती सम्झिनुहुन्छ बत्तीबाट त 32 याद भइहाल्छ, एक अत्तरबाट 71 पनि याद हुन्छ। अब त्यसो हो भने अपीको ठ्याक्कै फोटो नभन्दा तर अपिल त्रिपाठीको त फोटो बन्छ होइन, गण्डकी छड्केको जर्नलिस्ट अपिल त्रिपाठीको त फोटो बन्छ। अपिल त्रिपाठीले के गर्नुभयो भन्दा एक अत्तर छर्किँदै, शरीरमा एक अत्तर छर्किँदै बत्ती बालेर कता हिँड्नुभयो भन्दाखेरि वडा कार्यालयतिर छड्के हान्न होइन, स्कुलतिर छड्के हान्न हिँड्नुभयो। भनेपछि जब जब तपाईँ अपिल त्रिपाठीलाई सम्झिनुहुन्छ, अपिल त्रिपाठीले के गर्नुभयो भन्दाखेरि अत्तर छर्किएर, अत्तरबाट एक अत्तर, एक अत्तर छर्किएर बत्ती बाल्दै है, बत्ती बाल्दै कता छिर्नुभयो, वडा कार्यालयतिर, बत्तीबाट 32। त्यसै गरी अब हामी नेक्स्ट नम्बरमा जाउँ। नेक्स्टमा चाहिँ के छ भन्दा सैपाल छ। सैपाल हिमालको उचाइ कति रहेछ, 70 31। ल हेर्नुहोस् है, 70लाई हामीले के गराउन सकिन्छ, 70लाई 70, 70 70, अनि 31लाई चाहिँ 21 होइन, 31 21। ल हेर्नुहोस् है, 70लाई 70 बनाउन सकिन्छ, 31लाई 21 बनाइयो। अब त्यस्तै गरी सैपाल ठ्याक्कै सम्झिन नसकिएला तर सोमपाललाई त सम्झिन सकिन्छ होइन, क्रिकेटर सोमपाललाई। क्रिकेटर सोमपालले के गरे भन्दा सप्तरीमा गएर, यो सप्तरी नदीमा गएर के गरे भन्दा 21 खाए होइन। अब जब जब तपाईँ सोमपाल सम्झिनुहुन्छ नि, ए सोमपालबाट सैपाल भएको थियो, सोमपालले कहाँ के गरे, सप्तरीमा गएर 21 खाए, सप्तरीबाट 70 के खाए, 21 खाए, बाट 31। र 70 31 मिटर के को रहेछ भन्दा सैपाल हिमालको उचाइ रहेछ। अब त्यस्तै गरी नेक्स्टमा जाउँ, कान्जिरोवा छ। कान्जिरोवाको उचाइ कति रहेछ, 68 83 होइन, 68 83 मिटर। ल हेर्नुहोस् है, कान्जिरोवाको ठ्याक्कै फोटो नबन्ला तर कान्छी रुँदा भनेको तपाईँको घरको कान्छो सदस्य रुँदै गरेको इमेजिनेसन गर्नु पर्यो। जस्तै यहाँ फोटोमा पनि के छ, कान्छी रुँदैछिन्, कान्छी रुँदैछिन् होइन। 68लाई के गराउन सकिन्छ, 68लाई औषधि, 68 औषधि, 83लाई आठथिन, के आठथिन, आटिन होइन, हिम्मत गरिन् आठिन। ल हेर्नुहोस् है, जब जब कान्छी रुँदा एकै पटक धेरै औषधि खान के गर्छिन् भन्दा आठथिन, एकै पटक धेरै औषधि खान। अब रुइन्, टेन्सन भयो, टेन्सन भए पछाडि उनले के गर्न थालिन् भन्दाखेरि एकै पटक धेरै औषधि खान आठथिन, औषधिबाट 68, आठथिनबाट 83। ल 83को ठ्याक्कै राइमिङ सिस्टम नबनेको भएर 83लाई चाहिँ 83 गराइएको हो। यो चाहिँ थोरै रिभिजन गर्नु होला। अब त्यस्तै गरी नेक्स्टमा जाऊँ। नेक्स्टमा चाहिँ के छ भन्दा अमा दबलम छ। अमा दबलमको ठ्याक्कै फोटो बनाउन नसकिएला तर आमालाई दबाई भनेको यसरी आमालाई दबाई लगाइदिँदै गरेको इमेजिनेसन गर्नु पर्यो अनि इमेजिनेसन गर्न सकिन्छ। आमा दबलमको कति रहेछ, 68 12। हेर्नुहोस् है, 68लाई के गराइयो, 68 औषधि, 12लाई के गराउन सकिन्छ, बार, कपडा झुन्डाउने बार, कपडा सुकाउने बार होइन, यो कपडा सुकाउने बारलाई गराउन सकिन्छ। अब यहाँनिर कसरी लिङ्क गरिदिने भन्दा आमाले दबाई लगाएपछि, आमाले गालामा यसरी दबाई लगाएपछि औषधि खानुहुन्छ कहाँ बसेर भन्दा कपडा सुकाउने बारमा बसेर। अब तपाईँ के गर्नुहोस्, आमालाई दबाई लगाइदिए गरेको इमेजिनेसन गर्नुहोस्। दबाई लगाएर सकिए पछाडि आमाले के गर्नुभयो, औषधि खान थाल्नुभयो, कहाँ बसेर, कपडा सुकाउने बारमा बसेर। अचम्म लाग्दो, कपडा सुकाउने बारमा बसेर नि कसैले खान्छ र, खाँदैन नि त। तर यहाँ हामीले के गर्नु छ, अलिकति फन्नी बनाइदिएको। अब जब जब तपाईँले आमालाई दबाई लगाइदिँदै गरेको सम्झिनुहुन्छ, आमालाई दबाई लगाइदिइसके पछाडि आमाले के गर्नुभएको थियो, औषधि खानुभएको थियो, कहाँ बसेर, बारमा बसेर, औषधिबाट 68, बारबाट 12। अब त्यस्तै गरी हामी नेक्स्टमा जाऊँ। नेक्स्टमा चाहिँ के छ भन्दा जुगल हिमाल छ। जुगल हिमालको चाहिँ कति रहेछ, 65 35 छ। हेर्नुहोस् है, जुगलको ठ्याक्कै फोटो नभन्ला तर जङ्गलको त फोटो बन्छ, जङ्गल त इमेजिनेसन गर्न सकिन्छ, जङ्गलबाट जुगल याद आइहाल्छ।
त्यसै गरी 65को फोटो नबन्ला, 65लाई हामीले के गराउन सकियो? पैसा, 35लाई पिटिस, होइन? 65 पैसा 35 पिटिस। ल हेर्नुहोस् है, जङ्गलमा पैसा भेटिन्छ, होइन? जङ्गलमा पैसा भेटिन्छ, तर कति बेला भेटिन्छ भन्दा जब जब तपाईँले रुखलाई पिट्नुभयो भने, भनेको मतलब जब जब तैँले रुखलाई पिटिस भने के भेटिने रहेछ? जङ्गलमा पैसा भेटिने रहेछ। भनेपछि जङ्गलबाट जुगल, पैसाबाट 65, कसरी भेटिने रहेछ? रुखलाई पिटेसी, पिटिसबाट 35। त्यस्तै गरी अब हामी नेक्स्ट नम्बरमा जाऊँ। भिरकुटी छ। भिरकुटी हिमालको उचाइ चाहिँ कति रहेछ भन्दाखेरि 63 64 रहेछ। भिरकुटीलाई के गराउन सकिन्छ? भिरमा लगेर कुट्दै गरेको, यसरी भिरमा लगेर कुट्दै गरेको, भिरमा लगेर 63 64 पटक मलाई यसरी चाहिँ कसले कुटी? साथीले कुटी, 63 64 पटक। यो चाहिँ डाइरेक्ट 63 64 भएको कारणले गर्दा यसलाई चाहिँ राइमिङ गरियो। अब जब जब तपाईँले भिरकुटी भिरमा भिरकुटी सम्झिनुहुन्छ नि, ए भिरकुटी भनेको भिरमा लगेर कुटी, कसले भन्दा साथीले, कसरी कुटी भन्दा 63 64 पटक, 63 64 63 64 भन्दै कुटी। अब त्यसै गरी नेक्स्टमा जाऊँ। नेक्स्टमा चाहिँ के छ भन्दा लाङटाङ छ। लाङटाङलाई हामीले के गराउन सकिन्छ? लामा टाङ अथवा लामा न, होइन, लामा टाङ, लामा खुट्टा, होइन? लाङटाङको कति रहेछ? 72 34। ल हेर्नुहोस् है, लामा टाङ हुनाले 72को भूकम्पमा ज्योतिष बाँचे। कसरी त भन्दाखेरि जब जब हामीलाई 72 याद आउँछ, 72 भन्दा बित्तिकै त भूकम्प इमेजिनेसन गर्न सकिन्छ। किन भन्दा 72को ठ्याक्कै राइमिङ नबनेको कारणले गर्दा मैले 72लाई के गरिदिएँ? भूकम्पसँग लिङ्क गरिदिएँ। लामा टाङ लामा लामा खुट्टा हुनाले गर्दा हुने कारणले गर्दा छिटो छिटो हिँडेर ज्योतिष भूकम्पमा बाँचे। अब त्यस्तै गरी हामी नेक्स्टमा जाऊँ। नेक्स्टमा चाहिँ के छ भन्दा पुमरी हिमाल छ। पुमरी हिमालको उचाइ कति रहेछ? 71 61 रहेछ। अब पुमरीको ठ्याक्कै फोटो नभन्ला तर यमरीको त भन्छ नि, होइन? नेवारी कल्चरको यो मोमो जस्तै आकारको देखिने फुल यमरी। अनि त्यस्तै गरी 71लाई चाहिँ हामीले के बनाइयो? एक अत्तरै बनाइयो। अनि 61लाई एक सिट्ठी, एक सिट्ठी लाउँदै गरेको जसरी कुकरले सिट्ठी लाउँछ त्यस्तै सिट्ठी लाउँदै गरेको के गर्नु पर्यो? इमेजिनेसन गर्नु पर्यो। ल हेर्नुहोस् है, जब जब तपाईँ एमरी खानुहुन्छ नि, जब जब तपाईँ एमरी खान थाल्नुहुन्छ तब तपाईँको एक अत्तरले, तपाईँले छर्किने सेन्टले चाहिँ अत्तरले के गर्ने रहेछ? सिट्ठी लाउने रहेछ कि, अचम्म लाग्दो होइन? यसले एमरी खाँदैछ भनेर चाहिँ के गर्यो भन्दा सिट्ठी लाउँदैछ, यसरी सिट्ठी लाएर चाहिँ बाफ निस्किएको छ। भनेपछि जब जब तपाईँ एमरी सम्झिनुहुन्छ, ए एमरी खाँदा के भएको थियो? मेरो अत्तरले, एक अत्तरले, मेरो एउटा अत्तरले के गरेको थियो भन्दा एक सिट्ठी लगाएको थियो। एक अत्तरबाट एक अत्तर, एक अत्तरबाट एक अत्तर, अनि त्यस पछाडि 61, एक सिट्ठीबाट 61। अब नेक्स्टमा जाऊँ। नेक्स्ट चाहिँ के छ भन्दाखेरि बिचमा माछापुच्छ्रे छ। हेर्नुहोस् है, माछापुच्छ्रे, माछापुच्छ्रे पनि ठ्याक्कै फोटो बनिहाल्छ। किन भन्दाखेरि माछालाई लिन सकियो, माछाबाट माछापुच्छ्रे याद भइहाल्छ। माछापुच्छ्रे हिमालको उचाइ कति रहेछ? 69 93 रहेछ। ल हेर्नुहोस् है, माछा खाएपछि जब 69 रुपियाँ त तिर्न भए त्यति पनि के उधारो राखेको। जब जब तपाईँ माछा खान एउटा पसल जानु, माछा खान जानुभयो, माछा खाइसके पछाडि तपाईँले जब 69 पनि के गर्नुभयो? उधारो राख्नुभयो कि भोलि दिउँलाई भन्नुभयो। त्यहाँको पसलेले के भन्दैछ भन्दा जब 69 रुपियाँ पनि तिर्न भए, किन तिर्न भए? तिर्नबेबाट 93, होइन, 69बाट 69। भनेपछि जब जब तपाईँ माछा सम्झिनुहुन्छ, ए माछा खान म पसल गएँ, अनि जब 69 रुपियाँलाई पनि मलाई पत्ताएन तिर्न भए भनेर थर्कायो भनेर इमेजिनेसन गर्न सकिन्छ। हाम्रो 20वटा हिमालको उचाइ यहाँ सकिएको छ। यसलाई चाहिँ हामीले के गरौँ, थोरै रिभाइज गरौँ है, ठ्याक्कै याद छ कि छैन। जस्तै हाम्रो हिमाल सैपाल थियो। अब जब जब तपाईँलाई सैपाल भन्दा बित्तिकै के याद आउने भयो? सैपालबाट सोमपाल, सोमपालले के गरे रे? सोमपालले सप्तरीमा गएर सप्तरीबाट 70, सप्तरीमा गएर 21 खायो भनेपछि सप्तरीमा गएर 21बाट 31। त्यस्तै गरी अर्को रिभिजन गरौँ हामीले। अर्को चाहिँ हाम्रो के छ? जुगल थियो। ऱ्यान्डमली रिभिजन गर्दा जुगललाई हामीले के गरियो? जुगललाई जङ्गल गराइएको थियो। जङ्गलमा के भेटिन्छ अरे? पैसा भेटिन्छ। पैसाबाट 65। कसरी भेटिन्छ? यदि रुखलाई पिटिस भने पिटिसबाट 35, भनेपछि 6535 चाहिँ के रहेछ? जुगलको हिमाल, जुगल हिमालको उचाइ रहेछ। त्यस्तै गरी अर्को जाम अन्नपूर्ण। ओके, के खायो भने अन्न पुडे रूपले, पुडा रूपले खाए जस्तो हुन्छ अरे? खसीको एक कान, खसीबाट 80, एक कानबाट 91। अनि त्यस्तै गरी अर्को रिभाइज गरौँ। आमा दबलम थियो, आमाले दबाई लाउँदाखेरि दबाई लाए पछाडि के गर्नुहुन्थ्यो? आमाले दबाई लगाइसके पछाडि औषधि खानुहुन्थ्यो। लाउने औषधि लगाइसके पछाडि चाहिँ औषधि खानुहुन्थ्यो। औषधिबाट चाहिँ 68 याद भयो। कहाँ बसेर खानुहुन्थ्यो भन्दा कपडा सुकाउने बारमा, बारबाट 12। अनि त्यस्तै गरी अर्को रिभिजन गरौँ।
अर्को चाहिँ ऱ्यान्डमली रिभिजन गर्दाखेरि लोसे थियो, लोसेलाई हामीले लाटो गराइएको थियो, लोसेलाई लाटो। ओके, लाटोले के गर्यो? लाज 85, 85बाट 85, लाज 85 लोसे के बन्यो? चोरा बन्यो, चोराबाट 16। ल त्यस्तै गरी अर्को रिभिजन गरौँ। अपी थियो, अपी हिमाल थियो, अपीको ठ्याक्कै फोटो नबनेर हामीले अपिल त्रिपाठीसँग लिङ्क गरेका थियौँ। अपिल त्रिपाठीले के गरेका हुन्? एक अत्तर छर्केर शरीरमा चाहिँ एक पर्फ्युम अत्तर छर्केर बत्ती बाल्दै कहाँ गयो उनी? वडा कार्यालयतिर छर्किहाल्न गए, बत्तीबाट 32। ल यसै गरी चाहिँ हामीलाई सबै कुराहरू याद हुन्छ। यो चाहिँ मैले सुरु लास्टमा चाहिँ अलिकति थोरै रिभाइज मात्र गरिदिएको होइन, हजुरहरूलाई यसरी नै मजाले याद हुनेछ। यो भिडियो मन पर्यो भने चाहिँ सेयर गर्नुहोला, साथसाथै हाम्रो युट्युब च्यानलमा पनि जोडिनु होला, ताकि यस्तै नयाँ नयाँ नेक्स्ट नेक्स्ट भिडियो, अब मैले उपधारा अनि साथसाथै अनुसूचीहरू लगायतका सम्पूर्ण यदि तपाईँहरू लोकसेवा पढ्दै हुनुहुन्छ भने हजुरहरूलाई काम लाग्ने धेरै यस्तो खालको विषयवस्तुहरू लिएर आउनेछु।